सामान हो। आज यो सेकेन्ड ह्यान्ड सामानको विषयमा कुराकानी गर्छु। धेरै विषय र वस्तु रहन्छन् यो सेकेन्ड ह्यान्डको विषयमा है। कसैको मागेर चलाउनु अथवा किनेर नै सेकेन्ड ह्यान्ड चलाउनु, विशेष त कसैले प्रयोग गरिसकेको सामान, यस्ता केही सेकेन्ड ह्यान्ड सामानहरूको विषयमा कुराकानी गर्छु जुन तपाईँले भुलेर पनि प्रयोग गर्नु हुँदैन है त। यस्ता सेकेन्ड ह्यान्ड चिज भुलेर पनि प्रयोग नगर्नुहोस्। आजको टपिक यही हो र विशेष त कस्ता सेकेन्ड ह्यान्ड सामानहरू तपाईँले प्रयोग गर्दै गर्नु हुँदैन त, यो विषयमा आज म बताउँछु है त। जस्तै कि रत्न, कुनै पनि ग्रहका लागि रत्न हुन्छन्। गोमेद हुनसक्छ, माणिक्य हुनसक्छ, ओपाल हुनसक्छ, पुष्पराज हुनसक्छ। यी विविध रत्नहरू विशेष औँठीमा धारण गरिन्छ। यो एक व्यक्तिले धारण गरिसकेको औँठी, एक व्यक्तिले धारण गरिसकेको रत्न भुलेर पनि तपाईँले धारण गर्नु हुँदैन। यसको कारण के हो त भन्दा एउटा व्यक्तिले ग्रहको उपचारका लागि लगाएको रत्न तपाईँले फेरि प्रयोगमा ल्याइदिनु भयो भने त्यो व्यक्तिको दशा जति सबै तपाईँको टाउकोमा आउँछ र तपाईँलाई समस्यामा पारिदिन्छ। त्यसैले पनि एक व्यक्तिले प्रयोगमा ल्याइसकेको रत्न तपाईँले प्रयोगमा ल्याउनै हुँदैन। यसै गरी रत्न मात्र होइन, औँठी पनि तपाईँले प्रयोगमा ल्याउँदै नलाउनुहोस्। यसले ठुलो धोका हुनसक्छ, जीवनमा ठुलो घाटा हुनसक्छ र ठुलो दशा लाग्न सक्छ। यस्ता सेकेन्ड ह्यान्ड चिज मैले बताउँदैछु। रत्न र औँठी तपाईँले प्रयोगमा ल्याउँदै नल्याउनुहोस् है त, सेकेन्ड ह्यान्ड चिज। यसै गरी गरगहना, धेरै महिला दिदीबहिनीको बानी हुन्छ, तिजको समय होस्, बिहे पार्टीमा होस्, गरगहना मागेर लगाउने। यसरी अर्काको गरगहना मागेर लाउनु भनेको पनि तपाईँलाई ठुलो दशा लाग्नु हो, बुझ्नु होला। अरूको शरीरमा परिसकेको गहना तपाईँले लाउनुहुन्छ भने त्यो नकारात्मक प्रभाव तपाईँमा पनि आउँछ। यदि त्यो व्यक्तिमा नकारात्मक वेब चलिरहेको छ भने त्यो वेब तपाईँको शरीरमा पनि आउँछ र त्यसले नकारात्मक ऊर्जा छोडेर जान्छ तपाईँको शरीरमा। हुन त प्रत्यक्ष देखिने अरू घाटाहरू पनि छन्। गहना अर्काको मागेर लाउँदा चोरी हुने डर पनि त्यत्तिकै हुन्छ र चोरी भइदियो भने पनि तपाईँको थाप्लोमा पर्ने त्यो भनेको देखिने विषय र वस्तु हो। तर यो वेबको कुरा, नेगेटिभ वेब, उसको शरीरमा आइरहेको नेगेटिभ रे तपाईँको शरीरमा पनि आउँछ सेकेन्ड ह्यान्ड सामान प्रयोग गर्दाखेरि। त्यसैले पनि भुलेर पनि गरगहना जस्ता चिज यो सेकेन्ड ह्यान्ड तपाईँले प्रयोगमा ल्याउँदै नलाउनु। कसैको सापट्टि मागेर भोलि दिउँला, आजको दिन पार्टीमा लगाउँछु, यस्ता चिजहरू प्रयोगमा ल्याउँदै नलाउनु। जस्तो घडी, कसैले आफ्नो नाडीमा बाँधेको घडी तपाईँले प्रयोगमा ल्याउँदै नलाउनु। सापट मागेर, साथीको सापट मागेर घडी लाउँदै हुनुहुन्छ भने आजैबाट रोक्नुहोस्, ठुलो तपाईँले गल्ती गरिरहनु भएको छ। घडी भनेको समय दिने चिज हो। गलत व्यक्तिको हातमा परेको घडी, दशा लागिरहेको व्यक्तिको हातमा परेको घडी तपाईँले सापट मागेर लगाइदिनु भयो भने त्यो दशाले तपाईँलाई पनि छुन्छ। समय खराब चलिरहेको व्यक्तिको घडी मागेर तपाईँले लगाइदिनु भने तपाईँको पनि समय खराब चल्न थाल्छ, बुझ्नु होला है। त्यसैले पनि घडी सापट मागेर लाउने काम गर्दै नगर्नुहोस्, भुलेर पनि नगर्नुहोस्। अनि अर्को, कुनै पनि प्रकृतिको कपडा सापट मागेर एकछिनलाई, एक दिनलाई, एक हप्तालाई भनेर लाउँदै नलाउनुहोस्। जति राम्रो सामान होस् लोभ नगर्नुहोला। विशेष त महिला दिदीबहिनीको साडी पनि सापट मागेर पार्टीमा जाने बानी हुन्छ। यो बानी त्याग दिनुहोस्। यो एकजनाले शरीरमा लगाइसकेपछि त्यही किसिमको ऊर्जा त्यो कपडाले लिइरहेको हुन्छ, त्यो ऊर्जा तपाईँमा आइदिन्छ र यदि नेगेटिभ ऊर्जा रहेछ भने त्यो नेगेटिभ ऊर्जाले तपाईँलाई पनि सताउँछ, बुझ्नुहोला। यो लुगा फाटो अरूको सापट मागेर लाउने काम, सेकेन्ड ह्यान्ड लुगा लाउने काम गर्दै नगर्नुहोस् है। र यो लुगापछि अर्को पैसा, पैसा त सापट माग्नुपर्ने अवस्था आउँछ। सकेसम्म पैसा सापट लिँदै नलिनुहोस्। लिनै पर्यो भने पनि तुरुन्त त्यसको साउ अथवा ब्याज के छ त्यो तिर्दिनुहोस्। पैसा सापट लिएर तपाईँले तिर्न सक्नु भएन भने त्यो ऋण बसिरहन्छ। त्यो एउटा प्रकृतिले सिस्टम बनाइदिएको छ। तपाईँले कसैको खाएको छ, तिर्नुपर्ने छ भने प्रकृतिले नै तपाईँलाई तिर्याउँछ। भोलिको दिनमा ठुलो घाटा हुनसक्छ। त्यसैले पनि पैसा सकेसम्म कसैसँग सापट लिँदै नलिनुहोस्, लिइहाल्नु भएको छ भने पनि तिरिहाल्नुहोस् है। केही यस्ता विषय र वस्तु सेकेन्ड ह्यान्ड प्रयोग नगर्नुहोस्, मैले आज बताउँदैछु। यसै गरी पैसापछि खाट, तपाईँ कतै पाहुना लाग्न जानुभयो भने अरूले बिछ्याइदिएको खाटमा सुत्नुपर्ने बाध्यात्मक परिस्थिति पर्न सक्छ। तर तपाईँले किनेर ल्याउने क्रममा सेकेन्ड ह्यान्ड बिछौना, सेकेन्ड ह्यान्ड खाट किनेर कहिले पनि नल्याउनुहोस्। एउटा व्यक्ति सुतिसकेको खाटमा तपाईँ सधैँ सुत्नु राम्रो मानिँदैन, किनभने त्यो व्यक्तिको ऊर्जा त्यो शरीरमा हुन्छ, जो सुतेको थियो त्यही ऊर्जा तपाईँको शरीरमा पनि आउँछ र गलत ऊर्जा चलिरहेको छ, नेगेटिभ ऊर्जा चलिरहेको छ, नकारात्मक ऊर्जा चलिरहेको छ भने तपाईँको जीवनमा पनि त्यही नकारात्मक ऊर्जाले काम गर्छ। र अर्को कुरा, तपाईँ पाहुन लाग्न जाँदा पनि श्रीमान श्रीमती सुतिसकेको बेडमा भने भुलेर पनि नसुत्नुहोस्। अरूकै श्रीमान श्रीमती सुतिसकेको बेडमा तपाईँ भुलेर पनि नसुत्नुहोस् है। यी दुई चारवटा कुरा तपाईँले विचार गर्नुपर्ने हुन्छ। सेकेन्ड ह्यान्डको नाउँमा कतै तपाईँ बर्बादीतिर लम्किरहनु त भएको छैन। धेरैको बानी हुन्छ सेकेन्ड ह्यान्ड सामान प्रयोग गर्ने, यस्ता सामानहरू प्रयोगमा नल्याउनुहोस्, म तपाईँलाई बताउँदैछु आज। यसै गरी शिरको टोपी, कसैले लगाइरहेको टोपी भुलेर पनि मागेर नलगाउनुहोस् अथवा आफ्नै हातले झिकेर त झन् लाउँदै नलाउनुहोस्। शिरमा यति धेरै इनर्जी हुन्छ नि, दिमागमा टाउकोमा यति धेरै इनर्जी हुन्छ, त्यो गलत इनर्जी तपाईँको टाउकोमा प्रवेश गरिदियो, किनभने टोपी तपाईँले लगाइरहँदा टोपीमा त्यो व्यक्तिको इनर्जी बसिरहेको हुन्छ। यदि त्यो व्यक्तिमा गलत इनर्जी छ, नेगेटिभ इनर्जी छ भने त्यो इनर्जी तपाईँको पनि शिरमा आउँछ र टाउको दुख्ने समस्या छ भने टाउको दुख्ने समस्या तपाईँमा पनि आउँछ, गलत इनर्जी छ भने गलत इनर्जी तपाईँको शरीरमा प्रवेश गर्छ। त्यसैले यो टोपी, शिरको टोपी त सकेसम्म अर्काको प्रयोग गर्दै नगर्नुहोस्। अझ आफ्नै शिरले आफ्नै हातले झिकेर लगाउनु भयो भने त त्यो जति ठुलो दशा अरू केही हुँदैन। बुझ्दै हुनुहुन्छ है। महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज दिँदैछु, भुलेर पनि यस्ता सेकेन्ड ह्यान्ड सामानहरू तपाईँले प्रयोग नगर्नुहोस्, म बताउँदैछु। यसै गरी घडीको सन्दर्भ अघि नै जोडिसकेँ, घडी भनेको समय हो, घडीको विषयमा त मैले अघि नै पनि बताएको छु। कलम, कसैले लेखिरहेको कलम एकछिनलाई भनेर सापट्टि मागेर लेख्ने काम कहिले पनि नगर्नुहोस्। समय चक्रसँगै यो एउटा सानो कलमले पनि तपाईँलाई ठुलो दुःख दिन सक्छ। कलमभित्र मसी हुन्छ, विशेष त मसी शनिदेवको कारक, अनि शनिदेवको कारक चिज तपाईँले सापट मागेर प्रयोग गरिदिनु भयो भने यसले पनि तपाईँलाई ठुलो धोका हुनसक्छ, जीवनमा ठुलो घाटा हुनसक्छ। त्यसैले भने कलम पनि सापट्टि मागेर चलाउने काम नगर्नुहोस्, बरु किन्नुहोस्, एउटा कलम किन्न ठुलो कुरा रहँदैन। यसै गरी रुमाल, रुमाल त सकेसम्म सापट लिँदै नलिनुहोस् र रुमाल त कसैले पनि दिएको गिफ्ट लिँदै नलिनुहोस्। एउटा प्रचलनमा आएको विषय पनि छ, रुमाल साटासाट गर्यो भने सम्बन्ध विच्छेद हुन्छ, प्रेमी प्रेमिका छुटिनुपर्छ भन्ने चलन पनि छ। यस्तै हो, रुमाल भन्ने चिज कसैले गिफ्ट दियो भने पनि नलिनुहोस् र अर्काले प्रयोग गरेको रुमाल त सेकेन्ड ह्यान्ड तपाईँ लिँदै नलिनुहोस्, यसले तपाईँलाई जीवनमा ठुलो घाटा हुन्छ। बुझ्दै हुनुहुन्छ है। बरु तपाईँले गिफ्टमा चाहिँ के लिने भन्दा कसैले पर्स गिफ्ट दियो भने चाहिँ लिनु होला, यसबाट भने चाहिँ तपाईँलाई धेरै नाफा हुन्छ र भाग्य उदय हुन्छ। पर्स कसैले गिफ्ट दिन्छ भने लिनुहोस्, तर रुमाल कसैले गिफ्ट दिन्छ भने लिँदै नलिनुहोस्। अझ झन् सेकेन्ड ह्यान्ड रुमाल त प्रयोग गर्दै नगर्नुहोस्, सेकेन्ड ह्यान्ड रुमाल, सेकेन्ड ह्यान्ड टावेल त प्रयोग गर्दै नगर्नुहोस्। बुझ्नुभयो है। धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभयो। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।